आम नागरिकले यसअघि नै तिरिसकेको कर फिर्ता हुन्छ त? चौतर्फी जनदबाव र आलोचनापछि प्रधानमन्त्री बालेन्द्र शाहले शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर फिर्ता लिने घोषणा गरे। लगत्तै आज बसेको मन्त्रिपरिषद बैठकले दुवै शुल्क पूर्ण रूपमा खारेज गरेको छ। तर साउन 1 गतेदेखि अहिलेसम्म नागरिकको खल्तीबाट गइसकेको रकमको के हुने भन्ने अन्यल अझै कायमै छ। मन्त्रिपरिषदको औपचारिक निर्णय भएको छ, तर तिरिसकेको शुल्कका बारेमा कुनै निर्णय गरिएको छैन। दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा उपस्थित छु म सञ्चिता श्रेष्ठ। आज हामी यही सरकारले शिक्षा र स्वास्थ्यको 3% समता कर कटौती गर्ने निर्णय गरेसँगै नागरिकले तिरेको रकम फिर्ता हुन्छ कि के होला भन्ने विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। प्रधानमन्त्री बालेन शाहले फेसबुक मार्फत हटाउने घोषणा गरेको शिक्षा र स्वास्थ्य समता शुल्क मन्त्रिपरिषद बैठकले अनुमोदन गरेको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलले दिएको जानकारी अनुसार बुधबारको मन्त्रिपरिषद बैठकले आर्थिक ऐन 2083 मा व्यवस्था गरिएको दुवै शुल्क पूर्ण रूपमा छुट दिने निर्णय गरेको हो। पोखरेलका अनुसार अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्रिपरिषदले यस्तो निर्णय लिएको हो। सरकारले चालु आर्थिक वर्ष 2083-84 को बजेट मार्फत यी शुल्कको व्यवस्था गरेको थियो। साउन 1 गतेदेखि लागू भएका ती शुल्कप्रति निजी क्षेत्र, शैक्षिक संस्था, स्वास्थ्य क्षेत्र र सर्वसाधारणबाट आलोचना भएपछि सरकार निर्णयबाट पछि हट्न बाध्य भएको थियो। यसअघि मंगलबार प्रधानमन्त्री बालेन शाहले नै शिक्षा र स्वास्थ्य समता शुल्क हटाउने प्रक्रिया तत्काल अघि बढाइने सार्वजनिक घोषणा गरेका थिए। त्यसको भोलिपल्ट मन्त्रिपरिषदले औपचारिक निर्णय गर्दै दुवै शुल्क पूर्ण रूपमा खारेज गरेको हो। तर सरकारले तिरिसकेको शुल्कका बारेमा भने केही पनि बताएको छैन। मन्त्रिपरिषदले कर फिर्ता दिने स्पष्ट निर्णय गरेर त्यसलाई राजपत्रमा प्रकाशित गरेपछि मात्रै नागरिकले आफूले तिरेको रकम फिर्ता पाउन सक्नेछन्। प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल मार्फत निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता शुल्क तत्काल कार्यान्वयन गर्दा आम नागरिकले थप आर्थिक भार र निराशा बेहोर्नुपर्ने देखिएकाले अर्थमन्त्री स्वर्णिम वाग्लेसँगको परामर्शपछि उक्त निर्णय गरिएको बताएका थिए। उनले सरकार जनताको विश्वास र अपेक्षाबाट बनेको जनमुखी सरकार भएको उल्लेख गर्दै सुशासन कायम गर्दै सबै नागरिकलाई गुणस्तरीय जीवनको अनुभूति गराउनु सरकारको प्रमुख उद्देश्य रहेको बताएका छन्। प्रधानमन्त्रीका अनुसार समता शुल्कको मूल उद्देश्य दुर्गम तथा पछाडि परेका क्षेत्रका नागरिकलाई गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा उपलब्ध गराउनु, दलित, सीमान्तकृत तथा विपन्न बालबालिकालाई सहयोग गर्नु, स्वास्थ्य बीमा विस्तार गर्नु तथा त्यसका लागि आवश्यक आर्थिक स्रोत जुटाउनु थियो। साथै करको दायरा विस्तार गरी अर्थतन्त्रलाई थप व्यवस्थित बनाउने लक्ष्य पनि रहेको बताएका छन्। तर समता शुल्कप्रति नागरिक तहबाट आएको व्यापक प्रतिक्रिया र असन्तुष्टिलाई सरकारले गम्भीर रूपमा लिएको प्रधानमन्त्री शाहले बताएका छन्। नागरिकको माग सुन्दै अगाडि बढ्न तथा समतामूलक समाज निर्माण गर्न सरकार प्रतिबद्ध छ, उनले लेखेका छन्। कुनै पनि निर्णयप्रति नागरिक असन्तुष्ट भएमा त्यसलाई सुधार्न र आवश्यक परिमार्जन गर्न सरकार सधैँ तयार रहने उनको भनाइ छ। प्रधानमन्त्री शाहले विपन्न तथा गरिब नागरिकले गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवामा पहुँच पाउने सरकारको प्रतिबद्धता यथावत रहेको पनि बताएका छन्। त्यसका लागि निजी अस्पतालमा 10% बेड तथा निजी क्याम्पस र विश्वविद्यालयमा 10% सिट पारदर्शी र न्यायोचित ढङ्गले उपलब्ध गराउने नीति कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको उनले बताएका छन्। सरकारले विपन्न र पछाडि परेका वर्गको उत्थानका लागि एउटा छुट्टै समता कोष स्थापना गर्ने परिकल्पना सहित यो कर ल्याएको थियो। यस कोषको उद्देश्य दलित, सीमान्तकृत तथा विपन्न बालबालिकालाई पौष्टिक आहार र राम्रो शिक्षा उपलब्ध गराउनु, स्वास्थ्य बीमाको दायरा विस्तार गर्नु र सार्वजनिक शिक्षालयहरूको स्तरोन्नति गर्नु रहेको थियो। स्वास्थ्य र शिक्षामा लाग्ने कर स्थगित भए पनि समता कोष कार्यान्वयनका लागि कानुनी प्रक्रिया भने अघि बढाइने अर्थ मन्त्रालयले जनाएको छ। शिक्षा र स्वास्थ्यबाट उठ्ने भनिएको रकम अब मदिरा र सुर्तीजन्य पदार्थमा लाग्ने अन्तशुल्क तथा वैदेशिक मुद्रा सम्बन्धी शुल्क जस्ता अन्य वैकल्पिक स्रोतहरूबाट जुटाउने तयारी भइरहेको छ। जनदबावपछि शिक्षा र स्वास्थ्य जस्ता आधारभूत आवश्यकतामा लगाइएको 3% समता कर हटाउने सरकारको कदमलाई सकारात्मक मानिएको छ। तर साउन 1 गतेदेखि राज्यको ढुकुटीमा गइसकेको नागरिकको पसिनाको कमाई फिर्ता हुन्छ वा हुँदैन भन्ने मूल प्रश्नको उत्तर अझै अनुत्तरित छ। यस विषयमा सरकारले निजी विद्यालय संगठनसँग छलफल गरेको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन लगायत निजी विद्यालय सम्बद्ध संस्थाहरूको निरन्तर पहल र संवादपछि सरकारले निजी शिक्षा क्षेत्रमा प्रस्ताव गरिएको 3% समता शिक्षा शुल्क तत्काल लागू नगर्ने निर्णय गरेको छ। शिक्षा तथा खेलकुद मन्त्रालयमा मंगलबार करिब 2 घण्टा भएको छलफलमा मन्त्रालय र संस्थागत विद्यालयका प्रतिनिधि बीच शिक्षा क्षेत्रका विभिन्न नीतिगत तथा संरचनागत विषयमा सकारात्मक छलफल भएको थियो। छलफलमा एन प्याप्सन, हिसान, APEN लगायतका निजी शिक्षा सम्बद्ध संस्थाका अध्यक्ष तथा महासचिवहरूको सहभागिता थियो। प्याप्सनका तर्फबाट महासचिव आरबी कटुवाल र प्रमुख सल्लाहकार डीके ढुङ्गाना सहभागी थिए। प्याप्सनले सरकारसँगको निरन्तर संवाद र पहलका कारण शिक्षा क्षेत्रको विभिन्न नीतिगत सुधारका विषयमा सकारात्मक वातावरण बनेको जनाएको छ। सरकारले निजी शिक्षा क्षेत्रमा लागू गरिएको 3% शिक्षा समता शुल्क तत्काल कार्यान्वयन नगर्ने निर्णय गरेपछि निजी विद्यालयहरूले अभिभावकबाट असुल गरिएको शुल्क फिर्ता गर्ने बताएका छन्। आर्थिक वर्ष 2083-84 को बजेट मार्फत सरकारले शिक्षा समता शुल्क लागू गरेपछि निजी विद्यालय तथा कलेजहरूले साउन 1 गतेदेखि अभिभावकलाई शुल्क सहितको बिल पठाउन थालेका थिए। तर अब सरकारको निर्णयपछि राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन एनप्याप्सनका अध्यक्ष सुभाष नेउपानेले शुल्क सहितको बिल गइसकेको भए अभिभावकलाई रकम फिर्ता गरिने बताए। यदि बिल गएको भए नियम खारेज भएपछि रकम फिर्ता हुन्छ, उनले भनेका छन्। निजी विद्यालय सञ्चालकहरूले सरकारको निर्णयलाई स्वागत गरेका छन्। उनीहरूले शिक्षा क्षेत्रमा यस्तो शुल्क संविधानको भावना र शिक्षाको अधिकारसँग मेल नखाने दावी गर्दै आएका थिए। तर विद्यालयमा जस्तो स्वास्थ्यमा लिएको कर फिर्ता सहज नदेखिने सरकारवालाहरूले बताउँदै आएका छन्। विपन्नको उत्थानका लागि समता कोषको अवधारणा आफैमा पवित्र भए तापनि त्यसको भार आम नागरिककै थाप्लोमा हाल्ने नीतिगत त्रुटि सरकारले सच्याउन आवश्यक थियो। तर अब भने मदिरा वा सुर्तीजन्य पदार्थ जस्ता वैकल्पिक स्रोतबाट कोष खडा गर्ने तयारी गरिएको छ। तपाईले भने यो विषयलाई कसरी निहालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।